So hello guys, welcome my new vlog. आज फेरि म त्यही होइन काम पाएर नपाएर नै होला सायद म यहाँ मल बोक्दै हिँडेको। मम्मी यहाँ डर हाँस्नु भयो, कता न कतै काम गरेछ भन्दै।
हो।
काम चाहिँ लास्ट काम। कस्तो लाग्छ मम्मी छोरालाई मल बोकाउँदाखेरि? भनिस्यो भन्नु न, कस्तो लाग्छ छोरालाई मल बोकाउँदाखेरि?
राम्रो लाग्छ, छोरालाई मेहनत गराउनु पर्यो, छोराले घरको समस्या बुझिदिनु पर्यो।
अनि बुझी त रह नि यत्रो घरको समस्या। अब मम्मीहरू जहिले पनि भिडियो बनाउन हाँसिदिनुहुन्छ कि त्यही भएर कस्तो कस्तो लाग्छ, कस्तो न कस्तो लाग्छ, केही नि लाग्दैन। यससँग थर्ड लट हुन्छ अब कति अब छ टन्ने कहाँसम्म हो र पुऱ्याउने खासमा म तलैसम्म हो कि त्यही एउटा खेतमा मात्रै हो?
गोखाले सिने जम्मै तात्तारा खनेको टोकोमा।
टाढा अब चौथो तेस्रो लट हुन्छ यो।
चल पहिला बोक्र हालिदिन्छु दोकान।
ओहो गर्दैछु नि त, किन आत्तिनु भएको? ए हजुर थप
डोको ढले क्या भरे डोको पनि बाङ्गी बोक्ने।
हजुरलाई उहाँसम्म लगे त भयो नि,
अल्प चाहिँ यहाँ मलाई मिलेन, अल्प अल्प अघि जा। हो त्यो, हो त्यो।
के गर्नु मल बोक्नु थपक्क लाएर हल्ला चाहिँ नगर्नु।
पछि जा, पछि ल, पछि जा, ल ल।
पछि तल जहाँ भन्नु न, पछि भनेको त पछाडि भयो हजुरतिर, पछाडि भयो पछि भनेको त पछाडि होला नि त। कस्तो होला हजुर, गर्मी छ केटा हो। भयो
अझै
थप्नु अझै, थप्नु अझै, कति थप्ने हो?
छोरालाई काम दिनु परेन, छोराले त घरको काम गर्नुपर्छ नि त।
पर्यो पर्यो, यत्तिको त घरमा काम गरेन भने त गेट आउट हो नि त केटा हो।
छोराले मम्मीको समस्या बुझिदिनु पर्यो।
भयो
ल जाऊ।
ल म हिँडेको त्यस्तो लोट बोकेर। अब अझ मम्मी खुब हाँस्नु भयो त्यस्तो लोट बोक्दै भनेर। डोको कस्तो भयो र, सिधा त छ नि डोको। मैले त कम्फर्टेबल लागेर डोको बोकेको, मम्मीलाई कस्तो लाग्यो त्यो त थाहा। कस्तो यार, म लाग्ने गाडी नै बिचमा काट्यो केटाहरूलाई नि। केही छैन, म घुमेर नै जान्छु। के भने गाउँमा यस्तो कुरा गर्दा गर्दै आया गाह्रो, आया मेरो यो दुख्यो लास्ट। डोको सानो हो कि डोको ठुलो हो कि म सानो हो? हुन त मै सानो हो। लास्ट गर्मी छ केटा हो यार, घरमा बस्न नि सकिन्न, बाहिर जान नि सकिन्न, के गर्ने केटा हो? जाऊँ पौडी खेल्न। अब पौडी खेल्नलाई पनि यार पानी पनि छैन, समस्या त्यो हो नि त यार। अब स्विमिङ पुल जाऊँ भने तिमीलाई पनि थाहा होला स्विमिङ पुलमा कस्तो हुन्छ भनेर। अब यहाँ राख्छु मैले, मम्मीले टाढा राख भन्नुभयो, टाढा नै राख्नु पऱ्यो। अब एकै ठाउँ भयो भने फेरि एकै ठाउँ मात्रै मल हुन्छ कि, त्यो भएर। ओए हेभी हल्का हुने रहेछ टाउको यार, हेभी चिज बोक्दाखेरि एकैचोटि छोड्ने हो। यहाँ चाहिँ राखिदिएँ केटा हो। लास्ट त यो भयो नि त यार अहिले त। आया चामल खान कहाँ यत्तिको सजिलो छ हौ भन्छन् ए यस्ता जग्गा भने सङ्घर्ष गर्नुपर्छ के केटा हो। चामल खान कहाँ यत्तिको खान पाइन्छ पनि चामल पनि। अझ यत्रो हो यार, गर्नुपर्छ लास्ट धेरै हो। गर्मी पनि उस्तै सकिन्न यार। अझै मेन त हामी त यस्तै बसेर त यस्तो भएको भनेपछि बाउहरूलाई कस्तो भयो होला, बाहिर गएर त्यत्रो डिग्रीमा घामको काम गरेर पैसा पठाएर कहाँ सजिलो छ काम भनेको। त्यो भएर म त भन्छु आफैले कमाऊ आफैले, तर बाबाको पैसा खर्च नगर। हुन त मैले नि गरेकै हो सुरुमा, अनि आजभोलि बल्ल बुद्धि पलाएर बल्ल आफैले गर्न लागेको छु। अब चौथो लोट पनि आइसकेको छ। अनि बोक्नु पऱ्यो नि, यत्तिको नबोकिकन त कहाँ हुन्छ। चौथो लोड भइसकेको छ नि त। अझै छ ट्र्याक्टरै होला यार। अझ खानु भएको थियो, अझ कम त घाँटी न्याक न्याक भएको थियो मेरो।
छोरा भएर गर्न त पऱ्यो नि। छोराले यति मिहिनेत नगरे के फाइदा?
गर्छ है गर्छ, किन आत्तिनु भएको, बिस्तारै गर्दै गर्दै जान्छ, किन आत्तिनु भएको। कस्तो शीतल भएन गोबर बोक्दाखेरि, मल बोक्दाखेरि बास्ना त आम्मामामा, बास्ना त भन्नै परेन। यो यिनीहरूको बास्ना, म बुङ्गुरको बास्ना, फेरि भुटुवा खाँदाखेरि त गन्ध आउँछ, फेरि गन्ध लास्टै गन्ध आउँछ। यो फेरि मगर ल्याङ्ग्वेज हो क्या बोलेको, मगर भाषा तपाईँले पनि बुझ्नु भएको होला।
चल
ओह अब केटा हो बसमा उठाम जय श्रीराम। मेरो त कानै उस भयो यार।
ए बरै डोको पनि बरै नि बोक्न जाने भएको हुन्छ र पाङ्गे बोक्छ डोको पनि बरै।
भा त मैले बोकेर उहाँसम्म लगेर फाले त भयो नि, जस्तो बोक्यो भने।
अल्प जाऊ हो त्यहाँ
ए केटा हो कस्तो छ काम भयो। अझ खार्नु के खार्नु, परान फुस्किन लागिसक्यो त्यो खाँड्दा खाँड्दा भयो। मेरो अरू भन् ए केही हुन्न कि उहाँसम्म, मैले उहाँ ए होइन
अनि के ढल्के बोकेर डोको
भएन र भयो के।
ए बरै
ए बरै बरै है बरै काम गर खुरु गर। कस्तो बाङ्गो नै भएर, बाङ्गो त भएन होला, ऐनामा पनि देखिएन। म त यो बोक्दा बोक्दा त्यही त गान्टे झन् गान्टे हुने भइयो यार। अब उहीँ फालिन्छु, अझ सक्दिनँ उठ्नु, टाढा छ। मेरो परान फुस्क्यो, परान फुस्क्यो। गर केटा कहाँ सजिलो छ र कान्छी कान्छा कान्छीहरू चामल खानु त्यत्तिकै त। अब चौथो लट पनि भइसक्यो, अब 5 8। घाँटी पनि कस्तो हल्का भएको कि यो बोकेर भइहाल्यो। बल त अझै छ टन्नै। अर्को लट पनि ल्याइसकेँ। अब यहाँ छिम पखाउनु पर्यो। यस्तै गऱ्यो। ओ my God, टाउको त हल्का हुने रहेछ यत्रो हेभी चिज बोक्नु छोड्ने बेला। यहाँ एक लट यहाँ भयो, अर्को लट यहाँ भनेको एक लटै यहाँ गएछ यार, के गर्नु कहाँ यत्तिकै सजिलो चामल खाने छ त नि, गर्नु पर्यो नि यार, त्यो भएर गर्नुपर्छ। सजिलो छैन हौ चामल खानु केटा हो। बोल्न त खासै आउँदैन, त्यही नै हल्का हल्का बोलिरहेको, के बोलेँ के बोलेँ म आफैलाई पनि थाहा छैन। अब घुम्न जाने पनि त्यत्तिकै भयो। बोक मल टक्क लाएर मल बोक्ने। अब हाम्रो दिदी उताबाट आउँदै हुनुहुन्छ साइकलमा टक्क काम गरेर। अब भाइले यता भ्लग राख, दिदी उताबाट। हेलो के छ, मल बोक्दै भ्लग यार। अब त घुम्ने त त्यस्तै हो, अब मल बोक्दै हो अब भ्लग आउने भने। होइन भर्खर बोकेर हिँडेको, म छोडेर आएको नि त भर्खर। अब के गर्नु त अब यत्तिकै त। त्यो त सुरुको त्यो भिडियो मात्रै पो हालेको
ब्याकग्राउन्डहरू अलिक कम गरेर भोइस क्लियर आउँछ।
हो के, त्यो मैले सुरुमा त्यो म्युजिक मात्रै हालेको के। दोस्रो अब अर्कोचोटि म हाल्छु नि त, अब बोलेको नै अहिले बोलेको चाहिँ राख्नु। हेलो आइसकेको छ बे टाउको होइन, त्यो एकैचोटि पहिला यहाँबाट उहाँबाट बोक्दाखेरि
तिमीलाई नाम लोस भयो कि
उसो हुने एकदम भारी हुने, उहाँ गएपछि फालेको त यस्तो हल्का भएको टाउको त। जसरी ल
तपाईँले कहीँ जाने त
थपिदिँदै हुनुहुन्छ यार, खुब हाँस्नु भएको थप्नु भयो।
भएको छैन कि भोलिलाई भनेपछि यो मुख बोकेर दिएन कि अन्त
गाह्रो छ केटा हो, गाह्रो छ, गर्नुपर्छ। खुब हाँस्नु भएको यार पछाडि बस्दै हो। म फेरि हिँड्न सुरु गरेँ।
ए बरे त्यो डोको ढलाउँछ के ढल्के बोकेछ डोको पनि।
यस्तो
ल डोको अलिक ठाडो बस्नुहोस् न है, ढल्के बोकेछ ढल्के।
के गर्नु त नि, यस्तो ए पुग्छ क्या उहाँसम्म त, उहाँसम्म पुरा यहीँसम्म लोडिरहेको क्या। काम गराउँदा कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ मेरो छोराले काम गरेर खुसी लाग्छ। मेरो छोराले धेरै प्रगति गर्नु पर्यो मम्मीलाई।
गर्छ गर्छ, नातिनु न भर्खर भर्खर स्टार्ट स्टार्ट हुँदैछ, किन हाँसिनु भयो? हाम्रो मम्मी फेरि हाँस्नुहुन्छ क्या जहिले पनि भिडियो गराउने बेलामा, अझै नै हाँस्नु भयो। त्यो भिडियो गराउनु के हाँस्नु मन लाग्यो होला, अझै नि फुट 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 फुट। हेर्नु न, किन लजा गर बोल्न नि, कस्तो लाग्छ? मजा लाग्छ नि होइन पूजन? ए भन्नै परेन, एकचोटि चाहिँ मुखमा त गयो ज, नभन्ने चाहिँ गोबर मुखमा गयो। हाँस्नु भयो, थाहा थियो कि मलाई गोबर खाइसक्यो भने।
मेरो
मम्मीले नै हँसाउनुहुन्छ कि फेरि। आइसके। तर धन्न घाम छैन र म अहिले त्यस्तो केयर बोक्न पनि केही भएन, शीतल छ। हेर केटा हो, यस्तो छ गाउँहरूको केटाहरूको घर। अब के गर्नु,
एउटा इतने बुनी कि हुना कि जाते जाते
यस्तो यहाँ अघि दाउरा छिरेको हातमा नङभित्र क्या फोहोर गइसक्यो, अनि ठेसा लाएको थियो नि त, गर्नु पर्यो यतिको त, यो त केही होइन, मामुली हो यो त, अझै गर्नुपर्छ। यहाँ छ नि त कुकुर, ए कान्छा आनन्द छ नि तर। हाम्रो घरमा फेरि मान्छे भन्दा धेरै जनावरहरू छन्, अहिले देखाइदिन्छु जङ्गलमा। ओइ त्यच्छ खाछ खाछ सुटेहा, खाछ सुटेहा, खाछ सुटेहा, म जस्तै हो कि यो काम नपाएर। हाम्रो मम्मी फेरि नुहाउन पर्छ भनेर हो क्या मलाई बोकाएको। त्यो अस्ति पनि त्यही हो, अझै के त्यो खेतमा जानुपर्छ भनेर पहिले नै नुहाएको क्या, पुरा बोक्नुपर्छ भनेर। अनि त्यसपछि मैले नै गएको होइन, फेरि मम्मी फेरि छोइ जस्तै गर्नुभयो फेरि काम गर्ने। हाँस्नु चाहिँ मम्मी अझ यहाँ बोल्न नसकेर नत्र यो क्यामेरा अफ भयो भने त यति बोल्नुहुन्छ नि कसम, के के बोल्नुहुन्छ त्यो त मलाई मात्रै थाहा। हाम्रो मम्मी फेरि बोल्नुहुन्न, बोलेपछि त यस्तो के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ। हेर्नु नि कस्तो राम्रो आयो। यता फेरि जहिले फेरि आफ्नो घरमा काम गर्ने, सबैले आफ्नो आफ्नो घरमा काम गर्नुपर्छ केटा हो, बुझ्यौ हो कि नै मम्मी?
हो हो, छोरा भएर मिहिनेत गर्नु पर्यो, घरको परिश्रम बुझ्नु पर्यो, मम्मी बाबाले भन्ने कुरा सबै कुराहरू मनमा लिनु पर्यो।
पऱ्यो पऱ्यो, एकदम पऱ्यो। नपरिकन त कहाँ हुन्छ र यतिको। मम्मीहरू पछाडिबाट यस्ता हाँस्दै हुन्छ, दाइले फेरि यता काम गर्दै हुन्छ, यता फेरि पहिलो भाँडा माझ्दै हुन्छ। आफ्नो आफ्नो काम गर्नु पऱ्यो क्या घरको, हो कि नै बोइ? आफ्नो आफ्नो घरको काम गर्नु पऱ्यो कि नै? पऱ्यो। के के भन्नुहुन्छ। मेरो मुवाले पनि सरापे होला यो पूजाले त गोबर खुला म मेरो मुवालाई नि भने।
ए के?
अब यो लास्ट लट हो, अब भोलि गरिन्छ। कहाँ एकैचोटि सबै गर्ने त नि। साँझमा हाम्रो जस्तै मेरो साँझमा मेरो काम हुँदैन, जब जतिखेर पनि बोकिने भयो एकैचोटि त बोकिन सकिन्न, थोरै गर्ने बरु आरामले गर्ने, हत्ता नपत्तर गऱ्यो भने त सकिन्न हो केटा। आरामले बिस्तारै गरिन्छ, कहाँ नै पुग्न र यति धान रोपेर। तर आज बल्ल एउटा खेतमा भ्याउने, भोलि अर्को पर्सि अर्को गरेर भ्याइन्छ। काम छैन के अरे मेरो। अनि तपाईँलाई भन्न चाहँदैछु, प्लिज यदि मेरो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। तपाईँहरूकै माया र सपोर्ट देखाइदिनु भयो भने म धेरै नै खुसी हुनेछु। ओ my God, टाउको चाहिँ हल्का भयो सोल्टीहरू। अया त के अया हो र, यति गर्न सकेन भने त कहाँ हुन्छ र हामीलाई पनि। त्यो मान्छेले हेरे हामी कि यसले के गरे, मोबाइलमा के एक्लै बोलिरह भने हामी के भन्ने मान्छे त यति हुन्छ नि केटा हो, सोच्नै पर्दैन। हुन त आफ्नो आफ्नो गाउँमा नै हुन्छ, नहुने होइन, सबैको गाउँमा हुन्छ, तर आफूले हार खानु भएन। म त्यही भन्छु तिमीलाई नि, हार चाहिँ नमानु, काम चाहिँ गर, देखाऊ, जति गरेर देखाउँछ देखाऊ। फलानाले यस्तो भने उस्तो भने, रिस चाहिँ नदेखाऊ, मनमा दबाऊ, गरेर देखाऊ, म त्यही भन्छु। यहाँ त छन् भन्ने मान्छे कति कति, तर मैले वास्ता गर्दैन, एउटा कानले सुन्ने एउटा कानले उडाइदिने गर्छु। त्यही भएर मलाई यस्तोमा वास्ता लाग्दैन। त्यो काम छ हेर केटा हो, काम त लास्टै। अहिले कति बजे? 6, 6:30 बजे होला। 6 बजे पनि यस्तो घाम लाग्यो। म घरतिर आइपुगेँ। बाबाले फोन गरे भने